Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। नेपाल निर्माण व्यवसायी महासंघ एफक्यान सङ्घको सहकार्यमा आइसिआइडीले उत्पादन गर्दै आइरहेको निर्माण क्षेत्रको समग्र तस्बिर साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचारसँगै के हो कालो सूची, कालो सूचीमा किन परिरहेका छन् निर्माण कम्पनी, यसबाट जोगिन के गर्ने, यिनै विषयमा केन्द्रित रहेर तयार पारिएको निर्माण विशेष रिपोर्ट छन्। सुरुमा हेरौँ निर्माण समाचार।
सरकारले सार्वजनिक खरिद नियमावली पुनः संशोधन गरेको छ। विभिन्न कारणले निर्माण हुन नसकेका आयोजनाको म्याद थप र बैंक क्रेडिट लाइन सम्बन्धी व्यवस्था तत्काल संशोधन गर्नुपर्ने भन्दै नेपाल निर्माण व्यवसायी महासंघले आन्दोलन गरेपछि गत सोमबार बसेको मन्त्री परिषद बैठकले नवौं पटक संशोधन गरिएको सार्वजनिक खरिद नियमावली स्वीकृत गरेको हो। नवौं संशोधनले म्याद सकेर अलपत्र भएका आयोजनामा पुरानै निर्माण कम्पनीलाई थप एक वर्ष काम गर्न बाटो खोलिदिएको छ। अब म्याद थप भएको मितिले एक वर्षसम्म आयोजनामा काम हुन सक्ने व्यवस्था गरिएको सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिनुभयो। 60 दिनभित्र म्याद थपका सम्बन्धमा स्पष्ट निर्णय नगरे सरकारी अधिकारीलाई पनि कारबाही गर्ने व्यवस्था समेत नियमावलीमा गरिएको छ। संशोधन गरिएको नियमावलीमा म्याद थप गर्दा क्षतिपूर्ति लिने व्यवस्था हटाइएको छ, तर म्याद थपिएपछि काम पूरा नभए पहिलेदेखिकै क्षतिपूर्ति तिर्नुपर्ने प्रावधान राखिएको छ। निर्माण व्यवसायी संघ धादिङको छैठौं साधारण सभा तथा चौथो अधिवेशन शनिबार सम्पन्न भएको छ। अधिवेशनले रमेश कुमार श्रेष्ठको अध्यक्षतामा संघको नयाँ नेतृत्व चयन गरेको हो। संघको प्रथम उपाध्यक्षमा गणेश कुमार श्रेष्ठ, द्वितीय उपाध्यक्षमा रमेश कुमार गौली, महासचिवमा राजेन्द्र अधिकारी, सचिवमा केशव गजुरेल र कोषाध्यक्षमा पदम बहादुर श्रेष्ठ, त्यसैगरी सदस्यहरूमा धर्मराज लोहने, गापीलाल श्रेष्ठ, गणेश श्रेष्ठ, रामलाल श्रेष्ठ, कमल सिलवाल, बाबु कृष्ण श्रेष्ठ, दिनेश राज कणेल, वासुदेव जमकट्टेल र सिंहबहादुर तामाङ निर्वाचित हुनुभएको छ।
दर्शकवृन्द, निर्माण व्यवसायीले काम गर्ने वातावरण नभएको भन्दै आफूहरूलाई परेको समस्या सुल्झाइदिनुपर्ने आवाज उठाइरहेका छन्। सरकार भने सम्झौता अनुसार निर्माणको काम समयमा सम्पन्न नगरेको भन्दै पछिल्लो समय निर्माण व्यवसायका कम्पनी कालो सूचीमा राखिरहेको छ। कालो सूची नै अन्तिम विकल्प हो त? निर्माण कम्पनी किन कालो सूचीमा पर्छन्? हेरौँ निर्माण विशेष रिपोर्ट।
अलपत्र छ निर्माण, त्यसैले त हैरान छन् जनता, चिन्तित छ सरकार अनि भुमरीमा छन् व्यवसायी।
सरकारले चाहिँ सार्वजनिक खरिद नियम अनुसार चाहिँ भनेर एकतर्फी रूपमा चाहिँ ठेक्का तोड्ने र ब्ल्याकलिस्ट गर्ने भइरहेछ।
दैनिक व्यवसायी पर्दैछन् कालो सूचीमा।
कालो सूचीमा पर्ने क्रम चाहिँ नि दिनदिनै बढिराखेकै हामी देखिरहेका छौँ।
के हो कालो सूची? किन पर्छन् व्यवसायी कालो सूचीमा? समृद्ध नेपाल निर्माणको परिकल्पना सरकारले गरिरहेको सन्दर्भमा देश निर्माणको अभिभार बोकेका निर्माण व्यवसायी र तिनका कम्पनीहरू भटाभट कालो सूचीमा पर्नु देश निर्माणको रफ्तारमा ब्रेक लाग्नु जस्तै हो। आजको यो निर्माण सरोकारको यो विशेष अङ्कमा हामी निर्माण कम्पनी कालो सूचीमा पर्नुका कारण के रहेछ त भनेर खोतल्ने प्रयास गर्दैछौँ। निर्माण व्यवसायी काम नगरेर कालो सूचीमा परेका हुन् वा सरकारले काम गर्ने वातावरण नबनाइदिएको प्रतिफल हो यो कालो सूची?
सरकारले चाहिँ अब सार्वजनिक खरिद नियम अनुसार चाहिँ भनेर एकतर्फी रूपमा चाहिँ ठेक्का तोड्ने र ब्ल्याकलिस्ट गर्ने अहिले भइरहेछ। एक प्रश्न सोधिन्छ तर प्रश्नको जवाफ दिँदाखेरि पनि त्यसको पनि अब केही सुनवाई नगरिकन एकोहोरो तरिकाबाट चाहिँ कालो सूचीमा एकैचोटि सार्वजनिक सूचना प्रकाशित गरेर कालो सूचीमा राखिएको भनेर गरेछ। त्यसले गर्दाखेरि चाहिँ अब मुद्दा मामलामा जानुपर्ने अब अवस्था हुन्छ। अब यहाँ हाम्रो अब कानुनी प्रक्रियामा पनि अब यो कन्ट्र्याक्टको क्लजहरू बुझेको हुँदैन।
अब त्यसले गर्दाखेरि धेरै लामो समयसम्म चाहिँ मुद्दा मामिला गरिराख्नुपर्ने हुन्छ।
अरनिको निर्माण कम्पनी जस्तै 17 भन्दा बढी निर्माण कम्पनीहरू यस आर्थिक वर्षमा मात्रै कालो सूचीमा परिसकेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयको आर्थिक वर्ष 64-65 देखि अहिलेसम्मको तथ्याङ्कमा 335वटा फर्महरू कालो सूचीमा रहेको देखिन्छ। त्यसमा पनि अधिकांश निर्माण कम्पनीहरू नै छन्, जसमा सम्झौता अनुरूपको काम नगर्ने निर्माण कम्पनीहरू नै बढिरहेको तथ्याङ्कले देखाउँछ।
सार्वजनिक खरिद अनुगमन कार्यालयले अब 64-65 देखि अब 76-77 सम्म आउँदासम्म 335वटा फर्म कम्पनीलाई कालो सूचीमा राखेको अवस्था छ भने गत आबमा हामीले 50वटा कालो सूचीमा राखेका थियौँ। यो आबको साउनदेखि हालसम्म हिजोसम्मको कुरा गर्दाखेरि 25वटालाई चाहिँ कालो सूचीमा राखिरहेको अवस्था छ। नर्मल्ली यो तथ्याङ्कलाई हेरेर हामी पनि केलाइरहन्छौँ, हेरिरहन्छौँ। विश्लेषण गर्दाखेरि मूलत पहिला सम्झौता गर्ने, पब्लिक इन्टिटीसँग सम्झौता गर्ने, सम्झौता गरेपछि सम्झौता अनुसारको काम नगर्ने, सम्झौता बिचमै तोड्ने, त्यो अनुसारको आफ्नो जुन तोकिएको सम्झौता अनुसारको काम नगर्ने व्यवसायहरू नै कालो सूचीमा परेको देखिन्छ।
सार्वजनिक खरिद ऐन 2063 विपरीत काम गर्ने जुनसुकै निर्माण व्यवसायी वा कम्पनीलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राख्ने गर्दछ। कालो सूचीमा परेकाले सार्वजनिक खरिद अनुगमन कार्यालयले तोकेको समयावधिसम्म कुनै पनि सार्वजनिक खरिद कारबाहीमा भाग लिन पाउँदैनन्। आखिर किन निर्माण व्यवसायहरू कालो सूचीमा पर्छन् त? अधिवक्ता तथा खरिद विज्ञ बाबुराम दाहाल।
निर्माण व्यवसायहरू कालो सूचीमा किन पर्छन् भने सार्वजनिक खरिद ऐनको दफा 62 अनुसारको उहाँहरूले आचरण पालना गर्नु भएन भने उहाँहरू कालो सूचीमा पर्नुहुन्छ। त्यो आचरण भने के के छ त भन्दाखेरि त्यसमा विभिन्न कुराहरू उल्लेख छ सार्वजनिक खरिद ऐन 63 को दफा 62मा। त्यसमा चाहिँ उहाँहरूले ठेक्का हाल्दाखेरि जे जति कागजातहरू पेस गर्नुभएको छ, जे जति कमिटमेन्टहरू गर्नुभएको छ, ती सबै कुराहरू चाहिँ ट्रु हुनुपर्छ, नक्कली हुनु हुँदैन, गल्ती हुनु हुँदैन, फ्रड हुनु हुँदैन, त्यो एउटा। त्यसपछि उहाँहरूले कामहरू गर्दाखेरि चाहिँ समयमा काम गर्नुपर्छ। समयमा भन्नाले जस्तो 3 वर्ष उहाँहरूको ठेक्काको म्याद छ भने 3 वर्षमा गर्ने त छँदैछ, तर 6 महिनामा के गर्ने, 9 महिनामा के गर्ने, 1 वर्षमा के गर्ने, 1.5 वर्षमा के गर्ने भनेर उहाँहरूले चाहिँ त्यसको पेस गर्नुभएको हुन्छ। जस्तो घर बनाउनु पऱ्यो भने 3 महिनामा जग खन्ने होला, होइन, 6 महिनासम्म डिपिसी गर्ने होला, होइन, यस्तै। अथवा पुल बनाउने हो भनेदेखि 3 महिनामा त्यो पुलको चाहिँ तपाईँको पायल सु गाड्नुपर्ने होला, होइन, इत्यादि यसै गरी हुँदै जान्छ। त्यो टाइममा पनि उहाँहरूले गर्नु भएन भने पनि उहाँहरू चाहिँ ठेक्का तोडेर उहाँहरूलाई कालो सूचीमा बस्नुपर्छ। र अर्को कुरा चाहिँ ठेक्का पाउनुभयो, उहाँहरूले ठेक्का पाउनुभयो, ठेक्का हाल्नुभयो, पहिला खुल्यो, पाउनुभयो र सम्झौता गर्न जानु भएन भने पनि कालो सूचीमा पर्नुपर्छ।
कालो सूचीमा पर्ने अधिकांश निर्माण कम्पनीहरूको सूचीमा समयमा काम सम्पन्न गर्न नसक्ने व्यवसायीहरू नै छन्। प्रश्न व्यवसायीतिर नै तेर्सिन्छ, त्यस्तो काम किन लिनु जुन गर्न सम्भव नै छैन? यसमा व्यवसायीको मात्र नभएर सरकारको पनि उत्तिकै दोष छ भन्नुहुन्छ नेपाल सरकारका पूर्व सचिव रमेश कुमार शर्मा।
सबभन्दा पहिलो कुरो त बजेट स्वीकृत नभइकन, कार्यक्रम स्वीकृत नभइकन, होइन, साइटहरू क्लियरेन्स नभइकन टेन्डर बिड गर्न लागेको छ भने चाहिँ प्रि बिड कन्फरेन्सको समयमा सार्वजनिक निकायलाई भनिदिनु पर्यो, यस्तो अवस्था छ, हामी त्यस कारण बिडमा भाग लिँदैनौँ, तपाईँहरू क्लियर गरेर हामीलाई कम्पिटिसनमा बोलाउनुहोस्, अनि मात्रै हामी कम्पिटिसनमा भाग लिन्छौँ। कम्पिटिसनको एउटा न्यूनतम आधार अथवा फुट भन्छौँ क्या, फुटेज, त्यो क्लियर भएको छैन, तपाईँहरूले क्लियर गर्नुहोस् अथवा हामीलाई आश्वस्त बनाउनुहोस् क्लियर हुन्छ भन्ने कुरो भन्न पर्यो। किनभने अहिलेसम्म देखेको अवस्थामा हेर्दाखेरि के छ भने निर्माण व्यवसायहरू धेरै जसो कालो सूचीमा परेको कारण चाहिँ त्यो प्रि बिडका अवस्थाहरू क्लियर नभइसकेको, बिडमा चाहिँ भाग लिएको, लिइसकेर कन्ट्र्याक्ट पनि गरिहाल्यो, पेस्की पनि लिइहाल्यो, काम भयो, त्यो अवस्थाले भएका छन् क्या धेरैजना। मैले देख्दा हेर्दाखेरि मोस्ट अफ the 50%भन्दा बढी 50-60% हाराहारीका निर्माण व्यवसायहरूको चाहिँ त्यस्तो अवस्था छ। त्यस कारण त्यो अवस्था क्लियर गर्नु चाहिँ सरकारको पनि र निर्माण व्यवसायको पनि बराबर रोल छ भन्छु म चाहिँ।
निर्माण व्यवसायीलाई कालो सूचीमा राखेर समृद्ध नेपालको परिकल्पनालाई साकार पार्न सम्भव छैन। यसको जिम्मा निर्माण व्यवसायीहरूकै हो। यसलाई कसैले पनि नकार्न सक्दैन। यदि देशलाई साँच्चीकै समृद्ध बनाउने हो भने सरकार र निर्माण व्यवसायी बीचको सम्बन्ध सुमधुर हुनु उत्तिकै जरुरी छ।
निर्माण व्यवसायलाई हामी भौतिक पूर्वाधार मन्त्रालय, हाम्रो मन्त्रालयको तर्फबाट के भन्छ भने यहाँले चाहिँ जुन कामहरू लिनुभएको छ त्यसमा चाहिँ एकदमै ध्यान दिएर अगाडि बढाउनुहोस्। एकदमै चाहिँ यो देश बनाउने काम मेरो पनि हो, हामीहरू पनि यसको सहयात्री हौँ भनेर समन्वय गर्नुहोस्, समयमा काम सम्पन्न गरिदिनुहोस्। हामीले भुक्तानी रोक्ने या चाहिँ बिचमा अप्ठ्यारो पार्ने काम हामी गर्दैनौँ।
मिलेर नेपाललाई अगाडि बढाउँ, हामी सबै सुखी र समृद्ध बनाउँ, त्यही हो हाम्रो भनाइ।
निर्माण व्यवसायी हामीलाई कालो सूचीमा पारियो भन्दै बिलौना गर्ने अनि दिइएको काम भने समयमा सम्पन्न नगर्ने परिपाटी अब अन्त्य हुनुपर्छ। कुरा यतिमा मात्र सकिँदैन। सरकारले पनि कालो सूचीको लिस्ट तयार पार्न हतार गर्नुभन्दा पनि समयमा काम किन सकिएन, व्यवसायीको समस्या के छ त भनेर बुझ्नु जरुरी छ। दोष दिन हतार गर्ने कि समस्या समाधान गर्नतर्फ लाग्ने?
दर्शकवृन्द, सरकारी निकायले ठेक्का लगाएपछि सबै काम निर्माण व्यवसायीले गर्छन् भनेर बसिदिँदा समेत निर्माण व्यवसायी मारमा परेका छन्। निर्माणका काम समयमा सम्पन्न नहुनुमा निर्माण व्यवसायीसँगै सरकारी निकायको ढिलासुस्ती र झन्झटिला प्रक्रिया पनि कारक छन्, जसले गर्दा निर्माण कम्पनी कालो सूचीमा परिरहेका छन्। हेरौँ निर्माण विशेष रिपोर्ट।
अलपत्र छ निर्माण, त्यसैले त हैरान छन् जनता, चिन्तित छ सरकार अनि भुमरीमा छन् व्यवसायी।
सरकारले चाहिँ सार्वजनिक खरिद नियमअनुसार चाहिँ भनेर एकतर्फी रूपमा चाहिँ ठेक्का तोड्ने र ब्ल्याकलिस्ट गर्ने भइरहेछ।
दैनिक व्यवसायी पर्दैछन् कालो सूचीमा।
कालो सूचीमा पर्ने क्रम चाहिँ नि दिनदिनै बढिराखेकै हामी देखिरहेका छौँ।
के हो कालो सूची? किन पर्छन् व्यवसायी कालो सूचीमा?
कुनै पनि निर्माणको काम तोकिएको समयमा सम्पन्न नहुनुमा निर्माण व्यवसायीसँगै सरकारी निकायको ढिला सुस्ती र झन्झटिला प्रक्रिया पनि कारक छन्। आयोजनाको पूर्व तयारी र बजेटमा ध्यान नदिँदा व्यवसायीहरूले चाहेर पनि तोकिएको समयमा काम गर्न सकेका छैनन्, जसले गर्दा निर्माण कम्पनी कालो सूचीमा पर्ने गरेका छन्।
कालो सूचीमा कम्पनीहरूको कारणले मात्रै परेका छैनन्, त्यसलाई दोहोरो रूपबाट हेर्नु पर्यो। सरकारले विशेष त बढीजसो पुलहरूमा डिजाइनसहितको निकाल्ने अनि डिजाइनहरू चाहिँ लोकेसन अनुसारको नबन्ने कारणले पनि अधिकांश व्यवसायीहरू काम गर्न नसकेर कालो सूचीमा गयो भने एउटा। दोस्रो चाहिँ साइट लोकेसन कस्तो छ भने नहेरी निकाल्ने। पुल बन्ने टेन्डर निस्किन्छ तर बाटो पुगेको हुन्न, त्यसमा त काम हुन सक्दैन। कतिपय अब वनदेखि अरू चिजले रोकेर पनि भएको छ।
सरकारी निकायले ठेक्का लगाएपछि सबै काम निर्माण व्यवसायीले गर्छन् भनेर बसिदिँदा समेत निर्माण व्यवसायी मारमा परेका छन्। ठेक्का लगाउने त एउटा प्रक्रिया हो, तर ठेक्का सुरु भइसकेपछि अनुगमन निरीक्षण कसले गर्ने? यो नगरिदिँदा र व्यवसायीलाई नियमन मात्र गर्न खोज्दा पनि निर्माण कम्पनी कालो सूचीमा पर्ने गरेका छन्।
सरकारको कमजोरी नै मान्नु पर्यो, किनभने यो सबै गर्ने गराउने यो वातावरण आउनु नदिने जिम्मेदारी त सरकारको हो नि। सरकारको चाहिँ कस्तो अहिले रवैया देखिन्छ भने ठेक्कापट्टा दिने, उसको क्षमता अभिवृद्धि गर्ने अथवा कसरी त्यसलाई पोलिसी र कानुनले त्यसलाई कसरी राम्रो बनाउँदै लिएर आउने भन्दा पनि ठेक्कापट्टा दिने भयो भने भयो, भएन भने कन्ट्रोल मात्रै, कन्ट्रोलको मात्रै मेन्टालिटी छ। त्यसले गर्दाखेरि अब कमजोरी अब नेपाल सरकारकै कमजोरी मान्छु म चाहिँ सबभन्दा मुख्य त। त्यसपछि अब कतिपय केसमा अब निर्माण व्यवसायीहरूको पनि कमजोरी होला, आफ्नो क्षमता र त्यो कन्ट्र्याक्ट गर्दाखेरि त्यहाँ कन्ट्र्याक्टमा लेखेको सम्पूर्ण कुराहरूलाई राम्रोसँग गम्भीरताका साथ अध्ययन नगरिकन सामान्य हिसाबले काम लिने, काम लिएपछि भइहाल्छ भन्ने किसिमले गर्ने।
निर्माण व्यवसायीहरूले काम गर्ने वातावरण नभएको भन्दै आन्दोलन गरिरहँदा समयमै निर्माणको काम नसक्ने कम्पनीलाई कालो सूचीमा राखेर सरकारले कारबाही गरिरहेको छ। पछिल्लो समय कालो सूचीमा पर्ने निर्माण कम्पनीको सङ्ख्या बढेको छ भन्नुहुन्छ खरिद विज्ञ बाबुराम दाहाल।
कालो सूचीमा पर्ने क्रम चाहिँ नि दिनदिनै बढिराखेकै हामी देखिरहेका छौँ। अब यसको के छ भने कन्ट्र्याक्टर साथीहरूले काम लिने, काम लिइसकेपछि त्यसलाई चाहिँ नि समयमा नसक्ने, गुणस्तरीय रूपमा पनि नगर्ने, त्यसपछि जति उहाँहरूले जुन टाइममा जसरी गर्नु पर्थ्यो नि कन्ट्र्याक्टरहरूले, उहाँहरूले त्यो टाइममा नगर्ने, त्यस कारणले गर्दाखेरि उहाँहरू कालो सूचीमा दिनदिनै परिरहनु भएको छ र थपिरहेको छ यो।
निर्माण व्यवसायी देश निर्माणका आधार हुन्, तर व्यवसायीहरूले भोग्दै र झेल्दै आएका समस्याहरू विकराल छन्। नीतिगत समस्या एकातिर छँदैछ, कर्मचारी सरुवा र फेरबदलले पनि निर्माण व्यवसायीले चाहेर पनि काम गर्न सकेका छैनन्।
विगतमा निर्माण व्यवसायी र सरकार दुवै पक्षबाट कमी कमजोरी भए होलान्, अब त्यसलाई सच्याएर अघि बढ्नुको विकल्प छैन भन्छन् निर्माण व्यवसायीहरू।
सरकारी तर्फबाट भएको कमजोरीहरूलाई सरकारले स्वीकार गर्नु पर्यो र अब कमजोरी नदोहोऱ्याउने गरी काम गर्ने प्रचलन बसाल्नु पर्यो र व्यवसायहरूले पनि जिम्मा लिएको काम जिम्मेवारीपूर्वक वहन गर्नु पर्यो र विगतमा भएका कमी कमजोरीहरूलाई सुधार्दै दुवै पक्ष सचेत भएर अगाडि बढ्नुपर्छ। समयमा डिसिजन नदिने, समयमा कार्यालयले गर्नुपर्ने कामहरू नगरिदिएको कारणले पनि यी समस्याहरू आछन् र एक पक्षीय रूपमा मात्रै दोष दिएर त उम्कनै पाइँदैन। कारबाही भयो भने दुवै पक्षलाई हुनु पर्यो। काहीँ न काहीँ दुवै पक्ष कमजोरी नभइकन त काम रोकिने र फर्मलाई कारबाही गर्नु पर्ने स्थितिको सिर्जनै हुन्न।
निर्माण व्यवसायीहरूले आफ्नो क्षमता अनुसार काम नलिँदा र ठेक्का ओगट्ने कारण पनि समस्या बढेको छ। व्यवसायीहरूले क्षमताभन्दा बढी आयोजना लिने प्रवृत्ति छ। आफूले सम्पन्न गर्न सक्ने आयोजना लिने हो भने मात्र पनि निर्माण कम्पनी दैनिक जसो कालो सूचीमा पर्ने थिएनन्।
कालो सूचीमा नपर्नको लागि व्यवसायीहरू इमान्दार हुनु पर्यो। सबभन्दा पहिला ठेक्का हाल्दाखेरि ठेक्का खुल्छ जब आफूले गर्न सकिन्छ भने त्यो ठेक्कामा ठेक्का हाल्नु पर्यो। तपाईँसँग क्षमता हुनु र गर्न सक्नु दुईटा अलग कुरा हो। तपाईँमा क्षमता होला तर गर्न सक्छु कि सक्दैन, मेरो हातमा कति काम छ। अहिले बिड क्यापेसिटी पनि लागू भएको छ, एउटा हदभन्दा बढी त अब उहाँहरूले काम पनि गर्न पाउनुहुन्न, पुरानो नसकी नयाँ पाउनुहुन्न उहाँहरूले हो। तर चाहिँ के छ भने आफूले गर्न सक्ने भन्दा बढी काम लिनु भएन पहिलो। दोस्रो कुरा, ठेक्का हाल्दाखेरि जेसुकै कागजातहरू नहेरिकन मतलब नगरिकन ठेक्का लिने त हो नि, जे हाले नि भइहाल्यो नि भनेर हाल्नु भएन दोस्रो कुरा। तेस्रो कुरा, ठेक्का लिइसकेपछि म जति बेला जे काम गर्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ निर्माण व्यवसायीले, त्यो काम समयमा गर्नु पर्यो।
निर्माण ढिलो हुन गएकोमा समाजले दोष दिने पक्ष निर्माण व्यवसायी मात्रै भएका छन्। भलै त्यसमा अन्य पक्षको पनि उत्तिकै र समान भूमिका हुन्छ। व्यवसायीलाई काम लगाउने सार्वजनिक निकाय हो, तर त्यो निकाय गम्भीर नभइदिँदा समेत निर्माण व्यवसायी कालो सूचीमा पर्ने गरेका छन्। तसर्थ निर्माण व्यवसायी र सरकारी निकाय दुवै पक्ष जिम्मेवार बन्नु जरुरी छ।
निर्माणसँग सम्बन्धित कुराहरू भनेको यति धेरै जटिल कुराहरूबाट चाहिँ झेलिएको हुन्छ निर्माण काम भनेको। त्यसमा निर्माण व्यवसाय र सरकार मात्रै हुँदैनन्, यी त दुईटा पक्षहरू भए। तर त्यो निर्माण व्यवसाय अथवा निर्माण कार्यसँग धेरै कुराहरू झेलिया हुन्छ। ती सबै कुराहरू सल्टाएर निर्माण कामलाई अगाडि बढाउँदै लैजाने हो। अब सरकारले पनि साइट क्लियरेन्स नभइकन ठेक्कापट्टा आह्वान गरिदिने, निर्माण व्यवसायीले पनि त्यतिखेर चाहिँ भन्दैन नि त साइट क्लियरेन्स छैन त्यहाँ म ठेक्का हाल्दिनँ त भन्दैन नि त, उसले पनि ठेक्का हाल्ने। हेर्नुहोस् है, अब दुवै पक्षको कुरा छ, म एक पक्ष कसैलाई दोष दिन्न।
पूर्वाधार विकास नै राष्ट्र निर्माणको आधार हो। अहिले निर्माण क्षेत्र अवसर र चुनौतीको जटिल मोडमा आइपुगेको छ। विकास निर्माण बिना न उद्योग नै चल्छन् न त मुलुकलाई नै समृद्ध बनाउन सकिन्छ। मुलुक बनाउने निर्माण व्यवसायीले नै हो। त्यसकारण व्यवसायी र सरकारको समन्वयमा निर्माणका काम अघि बढाउनु पर्ने आवश्यकता छ।
हामीले समन्वय गरिरहेछौँ। उहाँहरूले पनि के बुझिदिनु पर्यो भने राज्य बनाउने दायित्व उहाँहरूको पनि हो, यो त मिलेर गर्ने कुरा हो। उहाँहरू एउटा चाहिँ सहयात्री हो। त्यही भएर सहयात्रीले के बुझिदिनु भने सरकारको धारणा यस्तो छ भने हामीले पनि फटाफट काम गरौँ, केही कुरो पुगेको छैन भने कार्यालयमा नियमित सम्पर्क गरौँ, योजना प्रमुख या चाहिँ डिभिजन प्रमुखसँग चाहिँ ल है यस्तो छ भनेर भनिदिइराख्नु भयो भने उनीहरूले पनि तदारुकताका साथ सहयोग गर्छन्। र हामी खालि अब यो अलिकति कुराहरू अलिक भएन यो भएन भन्ने खालको अलिक कुराहरू बढी आउँछ।
राष्ट्रको विकास बजेटको करिब 65% निजी क्षेत्रका निर्माण व्यवसायी मार्फत खर्च हुँदै आएको छ। यो क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउनुको विकल्प छैन। सरकार र व्यवसायीले आफ्ना कमजोरी सच्याउँदै जाने हो भने निर्माण कम्पनी कालो सूचीमा पर्ने थिएनन् होला।
अलपत्र छ निर्माण, त्यसैले त हैरान छन् जनता, चिन्तित छ सरकार अनि भुमरीमा छन् व्यवसायी।
सरकारले चाहिँ सार्वजनिक खरिद नियमअनुसार चाहिँ भनेर एकतर्फी रूपमा चाहिँ ठेक्का तोड्ने र ब्ल्याकलिस्ट गर्ने भइरहेछ।
दैनिक व्यवसायी पर्दैछन् कालो सूचीमा।
कालो सूचीमा पर्ने क्रम चाहिँ नि दिनदिनै बढिराखेकै हामी देखिरहेका छौँ।
के हो कालो सूची? किन पर्छन् व्यवसायी कालो सूचीमा?
नेपाल निर्माण व्यवसायी महासङ्घ अनामनगर काठमाडौँको 21औं साधारण सभा सम्बन्धी सूचना।
यस महासङ्घको 21औं साधारण सभा कार्यक्रम मिति 2076 साल माघ 3 र 4 गतेका दिन सल्लाघारी मैदान भक्तपुरमा हुन गइरहेकोले देहाय अनुसार गर्न गराउनका लागि महासङ्घको विधानको दफा 9 को उपदफा 12 बमोजिम सबै एसोसिएट सदस्यहरू, प्रदेश महासङ्घ तथा जिल्ला निर्माण व्यवसायी सङ्घहरू, वस्तुगत सङ्घहरूको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। 1. साधारण सभा प्रतिनिधि पठाउने बारे। प्रतिनिधिहरूको नामावली महासङ्घको विधानले तोकिए बमोजिम तपसिलमा उल्लेख भए अनुसार मिति 2076 9 महिना 25 गते कार्यालय समयभित्र अनिवार्य रूपले महासङ्घ सचिवालयमा पुग्ने गरी पठाउनु पर्नेछ। क. प्रदेश महासङ्घबाट अध्यक्षसहित 15 साधारण सभा प्रतिनिधि पठाउनु पर्नेछ। ख. 50 सम्म सदस्य सङ्ख्या भएको जिल्ला सङ्घले 3 जना साधारण सभा प्रतिनिधि र सोभन्दा माथि हरेक 50 सदस्य बराबर थप 1 जना साधारण सभा प्रतिनिधि तोकी 1 जनालाई अनिवार्य मुख्य प्रतिनिधि हुने गरी पठाउनु पर्नेछ। ग. 5 वा सोभन्दा बढी साधारण सभा प्रतिनिधि पठाउने जिल्ला सङ्घले प्रतिनिधि हुन योग्यता पुगेका महिलाहरूमध्ये कम्तीमा 1 जना महिला प्रतिनिधि अनिवार्य रूपमा पठाउनु पर्नेछ। घ. एसोसिएट सदस्यहरूबाट एसोसिएट सदस्य समन्वय समितिका संयोजकसहित 39 जना साधारण सभा प्रतिनिधि हुनेछन्। प्रत्येक वस्तुगत सङ्घबाट 1 जना साधारण सभा प्रतिनिधि पठाउनु पर्नेछ। 2. साधारण सभा पर्यवेक्षक सङ्ख्या सम्बन्धमा एक साधारण सभा प्रतिनिधि बराबर एक पर्यवेक्षकलाई मात्र साधारण सभामा सहभागी गराइनेछ। 3. साधारण सभा प्रतिनिधिहरूको योग्यता। निर्माण व्यवसाय इजाजत पत्र प्राप्त गरेको 5 वर्ष पुरा भएको, महासङ्घ वा अन्तर्गतका सदस्य सङ्घहरूको सदस्यता लिएको कम्तीमा 5 आर्थिक वर्ष पुरा भएको, फर्म कम्पनीमा अविच्छिन्न 5 वर्ष पुरा गरेको प्राकृतिक व्यक्तिलाई मात्र साधारण सभा प्रतिनिधि चयन गरी पठाउनु पर्नेछ। तर महासङ्घ कार्य समितिमा पदाधिकारी तथा सदस्य पदमा रहेका साबिक प्रतिनिधिहरूलाई स्वतः प्रतिनिधिको रूपमा पठाउनु पर्नेछ। 4. आवश्यक कागजात। सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट अद्यावधिक नवीकरण सहितको दर्ता प्रमाणपत्र, सम्बन्धित प्रदेश महासङ्घको सदस्यता नवीकरण भएको प्रमाण, साधारण सभा प्रतिनिधि चयन गरेको कार्य समितिको निर्णयको प्रमाणित प्रतिलिपि, साधारण सभा प्रतिनिधि आबद्ध रहेको फर्म कम्पनीको प्यान, भ्याट र इजाजत पत्रको अद्यावधिक प्रतिलिपि सहित प्रत्येक प्रतिनिधि तथा पर्यवेक्षकको 2 प्रति पासपोर्ट साइजको फोटोसहित महासङ्घबाट तोकिए बमोजिमको फारम भरी पठाउनु पर्नेछ। 5. सहभागी दर्ता शुल्क। प्रतिनिधि, पर्यवेक्षक, मूल आयोजक समितिका सदस्य तथा अन्य उपसमितिका सदस्यहरूले प्रति व्यक्ति 2000 रुपैयाँ मात्र रजिस्ट्रेसन शुल्क, सहभागी दर्ता शुल्क बुझाउनु पर्नेछ। 6. नवीकरण सम्बन्धमा साधारण सभामा भाग लिन सबै सदस्यहरूले चालु आर्थिक वर्षसम्मको महासङ्घको सदस्यता नवीकरण गरेको हुनुपर्ने वा मिति 2076 9 25 गतेभित्र नवीकरण गरिसक्नुपर्नेछ। 7. नियमित हुने बारे। प्रदेश महासङ्घ र जिल्ला सङ्घ तथा वस्तुगत सङ्घ सदस्यहरूले आफ्नो विधान बमोजिम साधारण सभा एवं निर्वाचन गरी नियमित नभएको खण्डमा महासङ्घको साधारण सभा अगावै नियमित गराइसक्नुपर्नेछ। 8. 21औं साधारण सभा तथा नेपाल बिल्टेक एक्सपो 2020 संयुक्त रूपमा हुने भएकोले व्यवस्थापनमा सहज गर्नका लागि यकिन भएका निर्माण व्यवसायी सदस्य सहभागीहरूको मात्र नामावली पठाउनु पर्नेछ। यस सम्बन्धी विस्तृत विवरणसहित पत्राचार गरिसकिएको छ। पत्र प्राप्त नभएको भए यसै सूचनालाई आधार मानी सोही अनुसार गर्न गराउन हुन सम्बन्धित सबैका लागि यो सूचना प्रसारण गरिएको छ। थप जानकारीको लागि महासङ्घ सचिवालयमा सम्पर्क राख्नुहुन वा वेबसाइट fcan.org.np हेर्नुहुन समेत अनुरोध गरिन्छ। महासचिव रोशन दाहाल, नेपाल निर्माण व्यवसायी महासङ्घ।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया, सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाई दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षा सहित आजको कार्यक्रमबाट निर्माण सरोकारको सबै टिमलाई बिदा दिनुहोस्।
नमस्ते।